डोनाल्ड ट्रम्पले राष्ट्रपतिको कार्यभार सम्हालेका छन्। उनले 47औं राष्ट्रपतिको रूपमा शपथ ग्रहण गरिसकेका छन्। साथै उनले तत्काल कागजात नभएका र आपराधिक पृष्ठभूमिका आप्रवासीलाई देश निकाला गर्ने योजना कार्यान्वयन गर्ने घोषणा पनि गरेका छन्। ट्रम्प प्रशासनको मास डिपोर्टेसनबाट को को समस्यामा पर्न सक्छन् र यसबाट जोगिन कस्तो सावधानी अपनाउन सकिन्छ भन्ने अहिले धेरै आप्रवासीको चासोको विषय बनेको छ। आज हामी यही सावधानीका बारेमा तपाईहरूलाई जानकारी दिने कोसिस गर्नेछौँ। तपाईँ अनडकुमेन्टेड हुनुहुन्छ, कागजात छैन वा डकुमेन्ट भए पनि एक्सपायर भएको छ भने यो भिडियो तपाईँको लागि हो। ग्रिन कार्ड छ, भेलिड वर्क पर्मिट पनि छ, तर आपराधिक पृष्ठभूमि छ, कारण जेसुकै होस् क्रिमिनल रेकर्ड छ भने यो भिडियो तपाईँका लागि पनि हो। तपाईँहरू ट्रम्प प्रशासनको तारोमा हुनुहुन्छ। तपाईँलाई इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट अर्थात् आइसले गिरफ्तार गर्न सक्छ, अमेरिकाबाट निष्कासन गर्न सक्छ। तपाईँ मास डिपोर्टेसनमा पर्न सक्नुहुन्छ, सम्भावना जोखिम उच्च छ। डिपोर्टेसनबाट अमेरिकी सिटिजन मात्र सुरक्षित छन्, अरू कोही पनि छैनन्। यसो भन्दै गर्दा तपाईँ सिटिजन हुनुहुन्छ, तर तपाईँको आफन्त र साथीभाइ अनडकुमेन्टेड छन्, कागजात छैन, डकुमेन्ट भए पनि सिटिजन होइनन् र साथमा क्रिमिनल रेकर्ड पनि छ भने यो भिडियो तपाईँका लागि पनि हो। तपाईँले यो भिडियो हेरेर आफन्त र साथीभाइलाई सहयोग गर्न सक्नुहुन्छ, सचेत बनाउन सक्नुहुन्छ। डिपोर्टेसनबाट जोगिन के गर्ने, यस विषयमा हामीले थुप्रै विज्ञ तथा कानुन व्यवसायीहरूसँग कुराकानी गरेका छौँ। आप्रवासीको अधिकारका पक्षमा काम गर्ने सङ्घ संस्थाको तयारी हेरेका छौँ, उनीहरूको अनुभव सुनेका छौँ, नो योर राइट्स सम्बन्धी डकुमेन्ट पढेका छौँ। आज हामीले ती कुराकानी, अनुभव, तयारी र डकुमेन्ट्सको निचोड नेपाली भाषामा तपाईँहरू समक्ष राख्ने जमर्को गरेका छौँ। यहाँ भनिने कुराहरू मेरा निजी भनाइ होइनन्, मेरो टिम र म आबद्ध संस्थाको विचार वा धारणा पनि होइन। यो कानुनी सल्लाह त हुँदै होइन। हाम्रो उद्देश्य तपाईँलाई चनाखो राख्नु हो। अमेरिकाको कानुनले आप्रवासीका रूपमा, खास गरी कागजातविहीन आप्रवासीका रूपमा तपाईँलाई के के अधिकार दिएको छ र डिपोर्टेसनबाट जोगिन ती अधिकारहरू कसरी प्रयोग गर्न सकिन्छ भन्ने जानकारी दिनु हो। यो भिडियो धेरैभन्दा धेरै नेपालीमा पुर्याउन सहयोग गर्नुहोला। म लोकमणि राई, कार्यकारी सम्पादक, nycnepalnews.com। तपाईँलाई आइस वा प्रहरीले रोक्यो भने के गर्ने? सबैभन्दा पहिला तपाईँलाई रोक्ने को हो भनेर चिन्नुपर्छ। आइस प्राय सादा पोसाकमा हुन्छ। कसैलाई रोक्दा आइसले आफूलाई प्राय पुलिस भनेर चिनाउँछ। तपाईँलाई रोक्ने को हो भनेर यकिन गर्ने धेरै उपाय छन्। यहाँ हामीले तपाईँलाई रोक्ने अधिकारीको पहिचान यकिन गर्न सोध्नै पर्ने केही आधारभूत प्रश्न प्रस्तुत गरेका छौँ। आइसले आफूलाई पुलिस भनेर चिनायो भने तपाईँले उसलाई which precinct do you work at भनेर सोध्नुहोस्। आफूलाई पुलिस भने पनि आइसले प्रिसिन्टबारे ढाँट्न मिल्दैन। प्रिसिन्टबारे अकमकायो भने ऊ आइस हुन सक्छ अथवा उसले सिधै आइस वा इमिग्रेसन भन्ने जवाफ दिन सक्छ। ड्राइभिङ गरिरहेका बेला रोकिएको हो भने तपाईँले are you the highway patrol भनेर सोध्नुपर्छ। सामान्यतया हाइवे पेट्रोलले इमिग्रेसन सम्बन्धी गिरफ्तारी गर्दैन, उसँग कुराकानी गर्दा हुन्छ। तर जवाफमा पुलिस हो भनियो भने तपाईँले are you the immigration भनेर सोध्नुपर्छ अथवा are you the ICE भनेर सोध्नुपर्छ। आइस हो भने यो प्रश्नको जवाफमा आइसले नो भन्न पाउँदैन। तपाईँ बोर्डरको 100 माइलभित्र हुनुहुन्छ भने बोर्डर पेट्रोलले पनि तपाईँलाई रोक्न सक्छ। यस्तो अवस्थामा तपाईँले are you the border patrol भनेर सोध्नुपर्छ। बोर्डर पेट्रोलले इमिग्रेसन सम्बन्धी मामिलामा गिरफ्तारी गर्छ, तर डिपोर्टेसन सम्बन्धी काम गर्दैन। डिपोर्टेसनका लागि आइसलाई बुझाउनु पर्छ। तपाईँ डिपोर्टेसनको जोखिममा हुनुहुन्छ भने बोर्डर एरियामा नजानु राम्रो। बोर्डर पेट्रोलले रोकिहाले इमिग्रेसन सम्बन्धी सूचना नदिनु राम्रो। यस्तो अवस्थामा मौन बस्नुहोला वा I don't want to answer this question भन्नुहोला। तपाईँलाई रोक्ने अफिसर को हो भनेर चिन्न तपाईँले उसको ब्याच अथवा आइडी हेर्न माग्न सक्नुहुन्छ। त्यसका लागि तपाईँले can I see your badge वा can I see your ID भन्नुपर्छ। तपाईँले उसको पहिचान यकिन गर्न भिजिटिङ कार्ड पनि माग्न सक्नुहुन्छ। पहिचान यकिन भएपछि रोक्ने आइस होइन भने why am I being stopped भनेर सोध्नुहोस्। अङ्ग्रेजी बोल्नुहुन्न भने यी प्रश्नहरू घोक्नुहोस्, किनभने तपाईँलाई रोक्ने को हो र किन रोकिएको हो भन्ने खुलेपछि मात्र के गर्ने भन्ने निर्णय गर्न सजिलो हुन्छ। यी प्रश्नहरू घोक्नु सक्नु भएन भने र अरूले बोलेको अङ्ग्रेजी पनि बुझ्नुहुन्न भने मौन बस्नुहोस्। ड्राइभिङ गर्दा गर्दै आइसले रोकेर लाइसेन्स माग्यो भने पनि तपाईँसँग मौन बस्ने अधिकार सुरक्षित छ। लाइसेन्स दिइसकेपछि मौन बस्नुहोस्। तपाईँ प्यासेन्जर मात्र हो वा बाटोमा वा अन्य सार्वजनिक स्थलमा आइसले रोकेको हो भने तपाईँले आइडी कार्ड दिनु पर्दैन, मौन बस्नुहोस्। म फेरि पनि भन्छु, तपाईँलाई रोक्ने आइस हो भने मौन बस्नुहोस्, मुख नखोल्नुहोस् र सबैभन्दा मुख्य कुरा नआत्तिनुहोस्, शान्त रहनुहोस्। बोल्नै परे I have the right to remain silent भन्नुहोस्। तपाईँलाई अङ्ग्रेजी आउँदैन भने पनि यी वाक्यहरू घोक्नै पर्छ, घोक्नुहोस्। कम्तीमा नो इङ्ग्लिस भन्नुहोस् अथवा नेपालीमै भए पनि मसँग मौन बस्ने अधिकार सुरक्षित छ भन्नुहोस्। किनभने अमेरिकाको संविधानको फिफ्थ एमेन्डमेन्टले अमेरिकी माटोमा रहेका जो कोहीलाई मौन बस्ने अधिकार दिएको छ। यसलाई राइट अगेन्स्ट सेल्फ इन्क्रिमिनेसन भनिन्छ। तपाईँले दिएको अभिव्यक्ति तपाईँकै विरुद्ध प्रयोग हुनबाट जोगाउन यो अधिकारको संवैधानिक व्यवस्था गरिएको हो। तपाईँ बोल्नुभयो भने त्यसबाट प्राप्त सूचनाको आधारमा आइसले तपाईँलाई गिरफ्तार गर्न सक्छ र ती सूचना अदालतमा तपाईँ विरुद्ध प्रयोग गर्न सक्छ। राइट अगेन्स्ट सेल्फ इन्क्रिमिनेसनको संवैधानिक व्यवस्थाले तपाईँलाई यस्तो अवस्थाबाट जोगाउँछ। आइस वा प्रहरीले रोक्न साथ सकेसम्म फोनमा अडियो रेकर्ड सुरु गर्नुहोस्। आइसको काममा बाधा नपुर्याउन रेकर्डिङ सुरु गरिसकेपछि सकभर फोन खल्तीमा राख्नुहोस् अथवा हातमा होल्ड गरेर राख्नुहोस्। आइससँग भएको कुराकानीको रेकर्डिङ पछि अदालतमा काम लाग्न सक्छ। तपाईँसँग भिडियो रेकर्ड गर्ने अधिकार पनि छ। यो अधिकार कानुनी रूपमा सुनिश्चित गरिएको छ। तपाईँले भिडियो रेकर्ड गर्न सक्नुहुन्छ, तर तपाईँलाई आइसले भिडियो रेकर्ड नगर्न धम्क्याउन सक्छ। धम्क्यायो भने नआत्तिनुहोस्। आइसले आफ्नो छवि बिग्रने डरले सार्वजनिक स्थलमा तपाईँको फोन खोस्ने वा हात हाल्ने सम्भावना कम हुन्छ। फोन माग्यो भने नदिनुहोस्, तर खोसियो भने प्रतिकार पनि नगर्नुहोस्। तर I do not consent to giving you my phone, फेरि भन्छु, I do not consent to giving you my phone र I do not consent to a search of my phone भन्न नभुल्नुहोस्। फेरि सुन्नुहोस् दुईटा वाक्य, I do not consent to giving you my phone र I do not consent to search of my phone भन्नु नभुल्नुहोस्। अङ्ग्रेजी आउँदैन भने पनि यी दुई वाक्य कण्ठ गर्नुहोस्। आइसले तपाईँको झोला वा कारको खानतलासी गर्न सक्छ। यस्तो अवस्थामा पनि प्रतिकार नगर्नुहोस्। आइसले तपाईँको शरीर खानतलासी गरे अङ्ग्रेजी आउँदैन भने पनि कम्तीमा don't search me भन्नुहोस्। अङ्ग्रेजी आउँछ भने I do not consent to you searching me भन्नुहोस्। फेरि सुन्नुहोस्, अङ्ग्रेजी आउँछ भने I do not consent to you searching me भन्नुहोस्। यी दुई तिनवटा शब्द घोक्न सकिन्छ, घोक्नुहोस्। नभए नेपालीमै भए पनि मलाई खानतलासी नगर्नु भन्नुहोस्। त्यसो भनेको रेकर्डिङ पछि अदालतमा काम लाग्न सक्छ। आइस वा पुलिसले तपाईँको झोला खानतलासी गरे I do not consent to you searching my belongings भन्नुहोस्। तपाईँको कार खानतलासी गर्यो भने I do not consent to you searching my car भन्नुहोस्। कम्तीमा don't search भन्नुहोस्। यी वाक्यहरू घोक्नुहोस् अथवा नेपालीमै भए पनि कार वा झोला खानतलासी गर्ने अनुमति दिन्न भन्नुहोस्। तपाईँको कागजात कब्जामा लिए I do not consent to you giving my documents भन्नुहोस्। कम्तीमा don't take my documents भन्नुहोस्। तपाईँको स्वीकृति बेगर खानतलासी गरेर लिएको कुनै पनि कागजात वा सामग्री अदालतले प्रमाणको रूपमा स्वीकार्दैन। तर ती कागजात वा सामग्री तपाईँको स्वीकृति बेगर खानतलासी गरेर लिएको हो भन्ने प्रमाण चाहिँ तपाईँसँग हुनुपर्छ। त्यो प्रमाण भनेको कि त अडियो रेकर्ड हो कि भिडियो रेकर्डिङ नै हो। यस्तो केसमा साक्षी पाउने सम्भावना कम हुन्छ। तर आइससँग अदालतले जारी गरेको जुडिसियल सर्च वारेन्ट छ भने तपाईँसँग भएको प्रमाण काम लाग्दैन। अनुभवहरूले के देखाउँछ भने कम्तीमा 90% केसमा आइससँग अदालतले जारी गरेको सर्च वारेन्ट हुँदैन, किनभने सर्च वारेन्ट जारी गर्न अदालतलाई उचित कारण चाहिन्छ। आइसले त्यो कारण पेश गर्नुपर्छ, प्रमाण पेश गर्नुपर्छ, प्रशासनिक झमेला बेहोर्नुपर्छ। बिना कारण अदालतले सर्च वारेन्ट जारी गर्दैन। अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको तपाईँले आइस वा पुलिसलाई भुलेर पनि झुटो नबोल्नुहोस्। कृत्य वा झुटो डकुमेन्ट त दिँदै नदिनुहोस्। झुटो विवरण पेश नगर्नुहोस्। आइस वा पुलिसका अगाडि धेरै मानिस डराउँछन्, त्यो सामान्य भयो। सिटिजन भनियो भने छाडिदिन्छ भन्ने पनि सोच्छन्, तर त्यो बिल्कुलै गलत हो। किनभने धेरैजसो केसमा आइसले सूचना सङ्कलन नगरी वा तयारी नगरी जथाभावी जो कोहीलाई रोक्दैन। गिरफ्तारी गर्नै पर्ने स्तरको सूचना छ भने सिधै गिरफ्तार गर्छ, नियन्त्रणमा लिन्छ, रोकेर सोधपुछ गरेर बस्दैन। रोकेर सोधपुछ गर्नु भनेको धेरैजसो केसमा उनीहरूसँग तपाईँलाई गिरफ्तार गर्ने पूर्ण सूचना नहुनु हो, आधार नहुनु हो। यस्तो अवस्थामा तपाईँ मौन बस्नु भएन, सोधेको प्रश्नको फटाफट उत्तर दिन थाल्नुभयो भने उनीहरूले त्यो सूचना प्राप्त गर्न सक्छन्। तपाईँको उत्तरबाट तपाईँलाई नै गिरफ्तार गर्ने आधार फेला पार्न सक्छन्। त्यही भएर मौन बस्नुहोस्, नबोल्नुहोस्, नआत्तिनुहोस्। साथै याद गर्नुहोस्, झुटो कागजात, बयान वा विवरण पेश गर्नु गम्भीर अपराध हो। त्यस्ता कागजात, बयान वा विवरण अदालतमा तपाईँ विरुद्ध प्रयोग हुन्छ र त्यसको नतिजा गम्भीर हुन्छ। तर अमेरिकी कानुन अनुसार तपाईँले आफ्नो इमिग्रेसन स्ट्याटस आइस वा प्रहरीलाई खुलाउनु पर्दैन। ग्रिन कार्ड छ कि छैन, वर्क पर्मिट रिन्यू भएको छ कि छैन, यस्ता कुरा बताउनु पर्दैन। यस्ता विषयमा सोधिएका कुनै पनि प्रश्नको जवाफ दिनु पर्दैन। आइसले तपाईँलाई तपाईँ कहाँबाट आउनुभएको हो, कुन देशमा जन्मिनु भएको हो, अमेरिका कसरी छिर्नु भएको हो, कहाँबाट छिर्नु भएको हो जस्ता प्रश्न सोध्न सक्छ। मौन बस्नुहोस्। राइट टु रिमेन साइलेन्टको संवैधानिक अधिकार प्रयोग गर्नुहोस्। क्रिमिनल रेकर्ड र इमिग्रेसन हिस्ट्रीबारे त चुँ पनि नगर्नुहोस्। विदेशी पासपोर्ट भुलेर पनि नदिनुहोस्। जन्मिएको देश पत्ता लागेन र पासपोर्ट भएन भने आइसले तपाईँलाई के आधारमा डिपोर्ट गर्छ? त्यही भएर पासपोर्ट दिएर सजिलो नबनाइदिनुहोस्। आइसले तर्सायो वा धम्कायो भने नतर्सिनुहोस्, नआत्तिनुहोस्। आइसले काम गर्ने भनेकै धम्काएर र तर्साएर हो। केही गरी आइसले तपाईँलाई गिरफ्तार गरिहाल्यो वा नियन्त्रणमा लिइहाल्यो भने, केही गरी आइसले तपाईँलाई गिरफ्तार गरिहाल्यो भने अथवा नियन्त्रणमा लिइहाल्यो भने, if I am arrested or detained, I request to speak with my lawyer immediately भन्नुहोस्। यो वाक्य पटक पटक दोहोऱ्याउनुहोस्। अङ्ग्रेजी आउँदैन भने पनि यो वाक्य घोक्नुहोस्, कण्ठ गर्नुहोस्। साथै आफ्नो वकिलको फोन नम्बर कण्ठ गरेर राख्नुहोस्। यस्तो अवस्थामा सहयोग गर्ने आफन्त र साथीभाइको फोन नम्बर पनि कण्ठ गरेर राख्नुहोस्। गिरफ्तारीमा परेपछि तपाईँको फोन उनीहरूले कब्जामा लिन्छन्, तुरुन्त फिर्ता गर्दैनन्। यस्तो अवस्थामा आइसले अर्को फोनबाट आफन्त वा कसैलाई फोन गर्ने मौका दियो भने तपाईँसँग फोन नम्बर हुनुपर्छ। तर तपाईँसँग फोन नम्बर भएन भने के गर्नुहुन्छ? कोसँग सहयोग माग्नुहुन्छ? डिपोर्टेसनबाट जोगिन कसरी कानुनी लडाइँ लड्नुहुन्छ? त्यही भएर तपाईँले पूर्व तयारीका रूपमा तपाईँलाई सहयोग गर्ने मानिस वा वकिलको फोन नम्बर कण्ठ गर्नै पर्छ। यी लगायतका पूर्व तयारी र आइसले छापा हाने के गर्ने भन्ने विषयमा हामी अर्को श्रृङ्खलामा कुराकानी गर्छौँ। आजका लागि यति नै। हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।